यस्तो फोरममा बोल्ने बोल्ने मान्छेहरूको फोरममा बोल्ने मौका दिनुभएकोमा तपाईँहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। अब यो शुभकामना आदान प्रदान हुने कार्यक्रम भएको कारणले गर्दाखेरि शुभकामना मात्रै केन्द्रित भएर म केही कुरा राख्न चाहन्छु। अब यो मञ्चमा आएपछि एक दुईवटा कुराहरू सरहरूले पनि बोल्नुभएको भएको कारणले गर्दाखेरि म पनि थपिहाल्छु प्रहरीको तर्फबाट। यो वर्दी लाउने, बन्दुक बोक्ने संस्थाको विषयमा क्वेसन उठाइराख्नुपर्छ। क्वेसन उठाएन भने ती बन्दुकहरू, ती वर्दीहरू खराब ठाउँमा गलत तरिकाले प्रयोग हुन सक्छ। र गलत तरिकाले प्रयोग नहोस् भन्नको लागि पनि कुरा उठाइराख्नुपर्छ, खबरदारी गरिराख्नुपर्छ। र पत्रकार र प्रहरीको सम्बन्ध के हुन्छ भन्दाखेरि हामीले जहिले पनि प्रहरीले पत्रकारसँग मिल्नु हुँदैन, पत्रकार प्रहरीसँग मिल्नु हुँदैन भन्ने बुझाइ हुन्छ, आम बुझाइ छ। पत्रकारको पनि उद्देश्य भनेको जनतालाई सेवा गर्ने हो। सेवा कसरी गर्ने भन्दाखेरि सूचना प्रवाह गरेर सेवा गर्ने हो। प्रहरीको काम के हो भन्दाखेरि शान्ति सुरक्षा र अपराध अनुसन्धान गरेर जनताको सेवा गर्ने हो। अन्तिम उद्देश्य भनेको जनताकै निम्ति काम गर्ने मान्छेहरू हामी। भूमिकाहरू हाम्रो मात्रै फरक छ। फरक भूमिका भए तापनि उद्देश्य एउटै भएको कारणले गर्दाखेरि जुन कुरामा चाहिँ हाम्रो अन्तिम उद्देश्य मिट हुन्छ त्यो विषयमा हामी मिल्न सक्छौँ। जुन उद्देश्यमा चाहिँ खबरदारी गर्नुपर्ने हो त्यो विषयमा चाहिँ खबरदारी गर्नुपर्ने हुन्छ। अब समाचारको विषयमा चाहिँ अब टेलिभिजनमा काम गर्ने साथीहरूको केही गुनासो छन्। अब हाम्रो प्रत्यक्ष भेट भएन भने तपाईँहरूले वाट्सएपमै कल गरेर मेरो बाइट लिन सक्नुहुन्छ, म दिन तयार हुन्छु। र अलिकति समाचार ढिलो आयो भन्ने विषय होला, त्यो के हुन्छ भन्दाखेरि मानव अधिकारको विषयलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ र हजुरहरूले पनि सम्मान गर्नुपर्ने हुन्छ। म्याद थप नगरिकन प्रहरीको कस्टडीमा मात्रै भएको मान्छेले प्रहरीले मात्रै आरोप लगाएर कुनै पनि मान्छे अनुसन्धानको सिलसिलामा हो भन्न पनि मिल्दैन। प्रहरीले ज्यादती गरेर, प्रहरीले बल प्रयोग गरेर, प्रहरी बाइस भएर, प्रहरीले राम्रो अनुसन्धान नगरेर पनि मान्छेलाई ल्याएर थुन्न सक्छ। त्यो आरोप लागिरहेको पनि हुन्छ, प्रहरीलाई, राज्यलाई आरोप लागिरहेकै हुन्छ। त्यो विषयलाई क्लियर गर्नको लागि हामीलाई स्वच्छ सुनवाई, फेयर ट्रायलको क्रममा अदालतमा हामी लगिसकेपछि अदालतले हो यो विषयमा तिमीहरू अनुसन्धान गर भनिसकेपछि हामी त्यो विषयमा चाहिँ न्युज ल्याइदिन्छौँ। त्योभन्दा पहिले दियो भने कहिलेकाहीँ म्याद नदिन सक्छ, प्रहरीले अन्याय गर्न सक्छ, त्यही भएर हामी अलिकति ढिलो भएको। अब हाम्रो मिडिया पोलिसी पनि छ यो सम्बन्धमा। हामी चाहिँ आफ्नो मिडिया पोलिसीलाई 100% मान्छौँ। अहिले अग्रज वक्ताहरू सरले बोल्नुभएको हामी स्वतन्त्र छौँ, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, हामी चाहिँ स्वतन्त्र छैनौँ। हामी चाहिँ कोड अफ कन्डक्टमा चल्ने संस्थाका मान्छे हौँ। कोड अफ कन्डक्टमा बन्दुक चलाउने मान्छेहरू चलेन भने जसरी कलम बोक्ने मान्छेहरूले आन्दोलन गर्छन्, कुरा उठाउँछन्, बन्दुक बोकेर त्यसरी कुरा उठाउन थाल्यो भने कुनै पनि संस्था टिक्दैन र बन्दुक अगाडि कोही पनि बोल्न सक्दैन। र जसरी बन्दुकको त्रास हुन्छ मान्छेलाई, कलमको त्रास पनि त्यत्तिकै हुन्छ मान्छेलाई। बन्दुक त बाँधिया हुन्छ र कलम चाहिँ नबाँधिएको हो कि भनेर कलमको पनि त्रास हुन सक्छ मान्छेहरूलाई। त्यो त्रास नहोस्, धेरै कुरा म गर्न चाहन्न। त्यो प्रिन्सिपलहरू हुन्छ, यो पत्रकारिताको पनि प्रिन्सिपलहरू, नर्म्सहरू हुन्छ। अब हामी चाहिँ प्रहरी राज्य संस्था चाहिँ हार्मलेस अथवा लिमिट हार्म भन्ने प्रिन्सिपलमा समाचार सम्पादन गर्छौँ, समाचार दिन्छौँ। कुनै पनि समाचार कस्तो खालको हुन्छ भने त्यो दियो भने, तत्काल दियो भने त्यसले चाहिँ धनजनको बढी क्षति गर्न सक्छ, मान्छेहरूमा आक्रोश बढाइदिएर आगलागी हुन सक्छ, सम्पत्ति तोडफोड हुन सक्छ। त्यस्ता खालका समाचारलाई हामीले लिमिट गर्न खोज्छौँ। त्यो लिमिट गर्नु भनेको सूचना लुकाउनु भन्ने होइन। त्यसरी बुझिदिनको लागि हामी नेपाल प्रहरीको तर्फबाट यो सूचना अधिकारी भएको कारणले गर्दाखेरि हजुरहरूलाई आग्रह गर्न चाहन्छु। त्यो लिमिट हार्म थियोरी हुन्छ, त्यो थियोरी त हजुरलाई पत्रकारिताको बारेमा हजुरलाई हामीले भनिराख्नु पर्दैन, त्यो हजुरले बुझ्नुभएकै होला, त्यो मैले रिमाइन्ड मात्रै गराएको। र हामीलाई कुनै पनि विषयमा समस्या छ भने, सूचना चाहियो भने म सूचना दिन तयार छु।
म मात्रै होइन, सङ्गठनले दिनुपर्ने हुन्छ। र सूचना दिने विषयमा नेपाल प्रहरीले के चाहिँ भन्न सक्छ भन्दा अरू सङ्गठनभन्दा सबभन्दा पहिला र सबभन्दा बढी फास्ट तरिकाले नेपाल प्रहरीले सूचना दिइरहेको छ भने म चाहिँ हजुरहरूलाई जाहेर गर्न चाहन्छु। त्यो रिसर्चले पनि देखाएको छ नेपालले। यति धेरै कुराहरू छन्, हजुरको गुनासो पनि धेरै होला, सबै गुनासोको सम्बोधन पनि गर्ने ठाउँ पनि होइन। त्यही भएर मैले के भने भन्दाखेरि लास्टमा यो हाम्रो हुर्काइ, हाम्रो अपब्रिङ्गिङ
प्रयागराजमा गइदियो लेख्ने
कसरी भएको छ भन्ने कुराले यहाँको पुलिसिङ, यहाँको पत्रकारिता, यहाँको सबै कुराले भरमा पारिरहेको हुन्छ।
प्रयागराजमा कति लेख्ने राज्य बढियाका छ
सेन्टेन्सहरू दुई किसिमको हुन्छ, एउटा इन्फेरेन्सियल सेन्टेन्स हुन्छ, एउटा फ्याक्चुअल सेन्टेन्सहरू हुन्छ।
व्यवसाय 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 धर्मको नाममा व्यवसाय हो क्या।
हामी सानै हुँदाखेरि अब कहिलेकाहीँ बुवा हराउनुहुन्छ, कहिलेकाहीँ मम्मी हराउनुहुन्छ, अनि बच्चालाई आमाले बाउलाई बाउ कहाँ गएको छ भनेर सोध्छन्, अनि बच्चाले खेततिर गयो होला
दिमाग लगाए झुटले दिमाग लगाउने व्यवसाय गरेकोले के को धर्मको पनि होइन नि। कति खरबको व्यापार भयो होला।
भन्छन्, होलामा हाम्रो एन्सर हुन्छ। त्यस्तै गरेर हामी हुर्किँदै हुर्किँदै जाँदाखेरि त्यही होला होलामा एन्सर दिन्छौँ हामी, फ्याक्चुअल हामी हुँदैन।
प्रयागराजमा मात्रै भएन नि, जम्मै अयोध्या जति आग्रा जति
अनि हाम्रो यो भनाइहरू, प्रहरीका भनाइहरू पनि कहिलेकाहीँ र हाम्रो लेखाइहरू पनि कहिलेकाहीँ फ्याक्चुअल नहुन सक्छ, इन्टरफेरेन्सियल सेन्टेन्स हुनसक्छ र फ्याक्चुअल भयो भने त्यसले चाहिँ प्रभावकारी रूपमा काम गर्छ भन्ने मलाई लागिरहेको हुन्छ।
एकजनाको कम्तीमा 20 देखि 30 हजार खर्च कति तपाईँले
अहिले पनि यो लाहानको एउटा केस भइरहेछ, ती केसमा हाम्रो बाइट लिएकै छैनन्।
भन्दा नेताहरूको
त्यो बच्ची जुन मृत्यु भएको छ, मृत्यु भएको बच्चीको पनि अधिकार हुन्छ। मान्छे मरिसके पछाडि मान्छेको सद्गत गर्ने बेलासम्म, सद्गत भइसके पछाडि पनि मान्छेको अधिकार हुन्छ, मानव अधिकारभित्र पर्दछ। ती बच्चीको नाम चाहिँ छताछुल्लो तरिकाले न्युज लेखिरहेको छ। अनि उमेर नपुगेको केटाहरू छ, ती नाबालकको नाम चाहिँ कोडिङ गर्नुपर्ने हो, त्यो पनि नाम लेखिरहेको छ। सम्बन्धित निकायले त्यसको विषयमा अवेर गर्दै गयो भने ठिक हुन्छ। अब हामीले भन्यौँ भने प्रहरीलाई के चासो भन्ने हुन्छ, प्रहरीले बढी चासो देखायो भन्ने विषय पनि हुन सक्ला। हाम्रो चासोको विषय होइन यो। कुनै पनि चिजको इभोल्युसन, जन्म जब हुन्छ, जन्म हुँदै गर्दाखेरि, हुर्किँदै गर्दाखेरि विभिन्न कुराहरू समस्या आउँछ, राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ। नराम्रो पक्षलाई हामीले मेटिँदै जानुपर्ने हुन्छ र राम्रो पक्षलाई संस्थागत गर्दै जानुपर्ने हुन्छ। यो वार्षिक उत्सवको अवसरमा राजसको अझ प्रगति होस् र राजस्वको समाचारप्रति विश्वसनीयता बढेर जाओस्। राजस्वले लेखेपछि त्यो तथ्य हो, त्यसैको आधारमा हरेक संस्थाले एउटा माइन्ड मेकअप गरोस् र त्यही अनुसार मान्छेमा चेतना फैलोस् र प्रहरीको बारेमा पनि लेख्यो भने कुनै प्रहरी गलत छ भने त्यो गलतै होस् र ठिक छ भने ठिक होस् भन्ने खालको समाचार आओस् भन्ने ध्यान गर्दै आगामी दिनको शुभकामना सहित